नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसन मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै आइरहेका छौँ। अहिले देशभर राहत शिक्षक आन्दोलनमा छन्। संघीय शिक्षा ऐनमा राहत शिक्षकको व्यवस्थापनको विषय समेट्नुपर्ने आवाज उनीहरूले उठाएका छन्। अझ भनौँ, यो उमेरसँग पढाएर बस्यौँ र अब आफ्नो पेसागत सुरक्षाको ग्यारेन्टी पनि नहुने परिस्थिति आयो भन्ने राहत शिक्षकको ठम्याइ छ। यो बीचमा शैक्षिक हडताल लगायतका कार्यक्रम गरेर उनीहरू आन्दोलनमा छन्। के साँच्चै राहत शिक्षकले आन्दोलन गर्नुपर्ने परिस्थिति आएकै हो? यो देशमा कम्युनिस्ट सरकार छ, सबैको अधिकारका विषयमा आवाज उठ्छ भन्ने आश र भरोसा सरकारप्रति नागरिकको छ। तर शिक्षा दिने राहत शिक्षक नै आफ्नो पेसागत हक अधिकारका लागि आन्दोलनमा उत्रिँदा देशमा कस्तो सन्देश जान सक्छ, यो आफैमा एउटा बहसको विषय छ। आज हामी नेपाल राहत शिक्षकको बारेमा कुरा गर्दैछौँ, उनीहरूको अधिकारको विषयमा, उनीहरूको एजेन्डा के छ, आन्दोलनमा उनीहरू के लिएर हिँड्दैछन्, शैक्षिक हडताल किन आवश्यक पर्यो भन्ने विषयमा कुरा गर्छौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राहत शिक्षक समिति संघीय नेपाल राहत शिक्षक समिति लम्की चुहा नगरपालिकाका अध्यक्ष बिनोद आचार्य हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेशजी।
आन्दोलन किन गर्नु पर्यो सुरुमा खास?
अब आन्दोलन एउटा बाध्यता हो, हाम्रो चाहिँ रहर होइन। खास गरी हाम्रो सङ्घीय शिक्षा ऐन असोज 3 गते जारी हुन गइरहेको छ नेपालमा। त्यसमा हाम्रा विगतमा राहत शिक्षकहरूले प्राप्त गरेका अधिकारहरू पनि गुम्ने स्थिति देखा पर्यो। त्यसैले गर्दा अब हाम्रो राहत शिक्षकहरूलाई उचित व्यवस्थापन गरियोस् भन्ने उद्देश्यले हामीले विभिन्न माग राख्यौँ, विभिन्न पेसागत सङ्गठनका अध्यक्ष, केन्द्रीय अध्यक्षज्यूहरूलाई भेट्यौँ, शिक्षक महासङ्घसँग पनि वार्ता गऱ्यौँ, नेपाल सरकार शिक्षा मन्त्रालयका सचिवज्यूसँग पनि वार्ता भयो। तर वार्ताबाट कुनै निष्कर्ष निस्केन र राहत शिक्षकहरूलाई बेवास्ता गरियो। त्यसले गर्दा बाध्यताले आज हामीले एउटा शैक्षिक हडतालको कार्यक्रम ल्याउन बाध्य भएका छौँ।
विनोदजी, अब तपाईँहरू पढाउनु पर्ने शिक्षक यसरी शैक्षिक हडतालमा जाँदा सन्देश के जान्छ खास?
हजुरले भनेको कुरा एकदम सही हो, तर अब हामीले पढायौँ, धेरै लामो समयसम्म पढायौँ, तर पनि पेसागत सुरक्षाको लागि अब हामीले शैक्षिक हडतालमा जानुपर्ने बाध्यता भयो। हामीले विद्यार्थीको भविष्य पनि हेऱ्यौँ, धेरै सिकाइ उपलब्धि पनि वृद्धि गऱ्यौँ, धेरै विद्यार्थी भाइ बहिनीहरूलाई पनि उत्तीर्ण गरायौँ, उहाँहरूको भविष्य उज्जवल पनि बनायौँ। तर अब हाम्रो पनि भविष्य जोडिएको छ, हाम्रो पनि भविष्य अन्यलमा गएको कारणले गर्दा आफ्नो भविष्यको लागि पनि हामीले सोच्नुपर्ने अवस्था आइपरेको हुँदा अहिले हामीले एउटा बाध्यताले यो शैक्षिक सामुदायिक विद्यालयहरूमा शैक्षिक हडताल कार्यक्रम गर्नुपर्ने एउटा विशेष परिस्थिति र बाध्यात्मक परिस्थिति सिर्जना भएको छ।
नेपाल राहत शिक्षकको अब यो केन्द्रीय समितिकै कार्यक्रम हो, यो तेस्रो चरणको कार्यक्रम हो। तपाईँको पहिलो र दोस्रो चरणमा केही उपलब्धि भएन भन्ने ठम्याइ हो तपाईँको खास?
पहिलो चरणमा अब हामीले शिक्षक सङ्घ सङ्गठनका केन्द्रीय नेतृत्वसँग हामीले यो माग हाम्रो पुरा गरिदिनु पर्यो, शिक्षा मन्त्रालयसँग वार्ता गरेर समन्वय गरेर पुरा गरिदिनु पर्यो भनेर हामीले उहाँहरूलाई ज्ञापन पत्र बुझायो हाम्रो केन्द्रीय समितिले। त्यस्तै गरी शिक्षक महासङ्घ अहिले नेपाल सरकारको एउटा आधिकारिक ट्रेड युनियन, सबै शिक्षक सङ्घ सङ्गठन, हामी राहत शिक्षकहरू पनि त्यसमा आबद्ध छौँ। उहाँहरूसँग पनि हामीले एउटा ज्ञापन पत्र बुझायौँ र उहाँलाई पनि वार्ताको लागि पहल गरिदिन अनुरोध गऱ्यौँ, तर त्यसबाट पनि कुनै सुनवाई भएन र राहत शिक्षकलाई यो जारी हुन लागेको सङ्घीय शिक्षा ऐनमा उचित व्यवस्थापन गरिनेछ भन्ने जस्ता कुराहरू उल्लेख गरिदिनु पर्यो र त्यसको लागि वातावरण सिर्जना गरिदिनु पर्यो भनेर उहाँहरूसँग हामीले पहल गर्दाखेरि कुनै सुनवाई गरिएन, व्यवस्था गरियो। त्यसै कारणले गर्दा अब हामीले तेस्रो चरण अन्तर्गत यो 26, 27 र 28 गते देशभर सामुदायिक विद्यालयहरू बन्द गरेर आम हडताल गर्ने हामीले घोषणा गर्यौँ। तेस्रो चरणको यो पहिलो मिटिङले तय गरेको तेस्रो चरणको यो एउटा अन्तिम कार्यक्रम हो। फेरि पुनः 30 गते अब हाम्रो केन्द्रीय समितिको बैठक बस्छ। आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर त्यसले केही आन्दोलनका कार्यक्रमहरू फेरि तय गर्नेछ।
अहिले पनि सरकारले अब तपाईँहरू काम नगर्नुहोस् भनेको छैन नि, काम गर्नमा खास पेसागत सुरक्षाको तपाईँले कुरा गर्नुभयो, सरकारले ल तपाईँ चाहिँ काम नगर्नुहोस् छोडिदिनुहोस् भन्ने कुरा सरकारको ऐनमा त आउनेवाला त छैन।
काम नगर्नुहोस्, हजुर काम नगर्नुहोस् त भनेको छैन, तर अब यो ऐन भनेको मुख्य कुरा हो। ऐनको आधारमा प्रदेशले अब स्थानीय निकायले आफ्ना ऐनहरू बनाउँछ।
त्यो सङ्घीय ऐनमै राहत शब्द अथवा राहत शिक्षकको परिकल्पनै नगरिएको अवस्थामा भविष्यमा हामीले विस्थापित पनि हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले गर्दाखेरि पेसागत सुरक्षा भएन भने अब एउटा तनाव लिएर डर त्रासको वातावरण सिर्जना भएर अब हामीले कसरी पढाउने वातावरण सरकारले बनाएको छैन र सरकारले सिर्जना गरिदिनु पर्यो भन्ने हाम्रो माग छ।
यदि तपाईँहरूको शैक्षिक हडतालले पनि तपाईँको माग पुरा भएन भनेपछिको तपाईँसँग विकल्प के खास?
अब थप हामी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। अब हाम्रो खास गरी सडकमा आउने त्यस्तो ठुलो योजना छैन, किनभने हाम्रो कार्यथलो कर्मथलो भनेको विद्यालय नै हो। अब विद्यालयमै अवरोध पुर्याउने खालका विभिन्न कार्यक्रमहरू हामी ल्याउँछौँ। भोलि केन्द्रीय समितिले त्यो कार्यक्रम तय गर्छ। त्यसबाट अब नेपाल सरकारलाई अप्ठ्यारो पर्ने स्थिति पनि सिर्जना हुन्छ, किनभने हामी 40,000 छौँ, 40,000सँग धेरै कुराहरू जोडिएको छ। अब अन्तर्राष्ट्रिय नियम पनि छ, एउटा ट्रेड युनियनहरू पनि छ, महासङ्घ पनि छन्, विभिन्न सङ्घ सङ्गठनहरू शिक्षकका छन्। त्यसले गर्दाखेरि उहाँहरूसँग समन्वय गरेर हामी थप आन्दोलनका कार्यक्रम, सशक्त आन्दोलनका कार्यक्रमहरू हामीले घोषणा गर्छौँ। त्यो घोषणा गर्ने कार्यक्रम सरकारले बाध्य नपारोस्, हाम्रो मागहरू तुरन्त सुनवाई गरेर अब आजै वार्ता गरेर पनि अब भोलि पर्सिको बन्दको कार्यक्रमहरू हामी फिर्ता लिन सक्छौँ। त्यो शिक्षा मन्त्रालयको ध्यान जाओस् भनेर हाम्रो केन्द्रीय समितिले हिजो पनि वार्तामा बसेको भन्ने कुरा सुनेको थियो। तर पनि अब खास सरकारले यसमा कुनै पनि चासो नदिएको कारणले गर्दाखेरि अब थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुपर्ने एउटा बाध्यता छ।
चुनाव आयो भने शिक्षकहरू सबभन्दा बढी प्रचारमा जाने, तर तपाईँहरूकै मागका लागि आफै आन्दोलनमा हुनुपर्ने होइन, कस्तो बाध्यता हो?
यो नेपालको विडम्बना भनौँ। अब हामीलाई विभिन्न समयमा विभिन्न आश्वासनहरू दियो। अब जस्तै
राजनीतिक दलले प्रयोग गर्छन् तपाईँहरूलाई?
अब चुनावको बेला प्रयोग गर्छन्, चुनाव गइसकेपछि शिक्षकहरू यस्तै हुन् भनेर अब हामीलाई सामान्य एउटा रूपले हेर्छन्, हामीसँग कोही छलफल पनि गर्दैन, वार्ता पनि गर्दैन। चुनावको बेला अब उहाँहरूको चाहिँ घोषणापत्र निर्माण गर्ने, प्रतिबद्धता पत्र निर्माण गर्ने अनि चुनावको चाहिँ बेला सहयोग गरिदिने, अब सङ्घ सङ्गठन खोज्ने त्यस्तो स्थिति देखा परेको छ। तर चाहिँ चुनाव सकिएपछि अब हामीसँग कुनै छलफल सरोकार त्यस्तो स्थिति देखिँदैन। त्यसैले गर्दाखेरि नेपालको एउटा यो विडम्बना पनि देखिएको छ। अब हामीलाई कस्तो लागिराखेको छ भने अब विगतका समयमा पनि सरकारसँग राहत शिक्षक सङ्गठनले विभिन्न आन्दोलन गर्यो, सङ्घर्ष गर्यो, केही उपलब्धि पनि प्राप्त गरेको छ। किनभने हाम्रो तलब एकदमै थोरै थियो, थोरै तलबमा हामीले काम गऱ्यौँ र पछि नेपाल सरकारका अन्य स्थायी शिक्षक सरह तलबको व्यवस्थापन पनि गर्यो, शिक्षक पोसाकको पनि व्यवस्था गर्यो। अब यो चाहिँ शिक्षक सेवा आयोगले लिने परीक्षामा लिखित परीक्षामा पास भएको खण्डमा अन्तर्वार्तामा प्रति वर्ष 1 नम्बरका दरले काम गरेको अनुभव बापतको अङ्क पनि त्यो दिने निर्णय गर्यो। तर अहिले जारी हुन लागेको सङ्घीय ऐनमा ती सबै कुराहरू उल्लेख नभएको कारणले गर्दाखेरि अब हामीले एउटा बाध्यात्मक परिस्थितिले आन्दोलन गर्न लागिरहेका छौँ। अब हामीलाई आशा थियो, विगतमा पनि हजुरले भने जस्तै गरेर अल्पमतको सरकार थियो। अब अल्पमतको सरकारले अब यो माग पुरा गर्न सक्दैन, संसदमा हाम्रो 2/3 छैन अथवा संसदमा बहुमत छैन भन्ने कुराहरू थियो। अब एउटाको प्रधानमन्त्री हुँदा अर्कोको अर्थमन्त्री नभएकोले अर्थमन्त्रीले मान्नु भएन अथवा शिक्षा मन्त्रीले त्यो प्रस्ताव लिन मान्नु भएन अथवा सभामुखले त्यो कुरा चाहिँ प्रमाणित गर्न मान्नु भएन, संसदमा पेश गर्न मान्नु भएन र राष्ट्रपतिले अन्तमा प्रमाणित गर्नको कारणले नगर्न कारणले गर्दाखेरि अब यो समस्या छ भनेर उहाँहरूले आलटाल गर्नुभयो, हामीले मान्यौँ। तर अहिले त अब 2/3 बहुमतको सरकार छ, अब शिक्षा मन्त्री पनि छ, अर्थमन्त्री पनि छ, सभामुख पनि हुनुहुन्छ, त्यस्तै गरी राष्ट्रपति पनि हुनुहुन्छ, अब प्रधानमन्त्री पनि हुनुहुन्छ। अब कसैले यसमा छेकेको जस्तो लाग्दैन। तर सरकारको नियत नै के छ भने अब शिक्षकहरूप्रति बेवास्ता गर्ने, अनुदार हुने र शिक्षकका मागहरूलाई जथाभावी रूपमा शिक्षकले जे पो गरून् भनेर एउटा अन्यलता सिर्जना गर्ने अवस्था देखा परेको।
तपाईँहरूलाई नै आरोप लाग्छ कि शिक्षकले पढाउने भन्दा बढी राजनीति गर्न थाले भन्ने यही समाजमा बहस चल्छ, तर तपाईँहरू नै आफ्नो माग पुरा गराउन आन्दोलन गर्नुपर्छ भने किन खास राजनीति प्रचारमा बढी हिँड्नु?
अब शिक्षकलाई गर्नु हजुर, अब राजनीतिक प्रचारमा चुनावको बेला अब हामीले कोही आस्थावान भएको कारणले विभिन्न शिक्षक सङ्घ सङ्गठनसँग र विभिन्न
आस्था जे भए पनि तर अधिकारको विषयमा त तपाईँहरू एक हो नि।
अधिकारको लागि अहिले हामी 40,000 राहतहरू छौँ।
आज नेपाल राहत
अब यसमा सबैसँग आस्थावान शिक्षकहरू छन् छैन, यसमा शिक्षक सङ्घसँग आबद्ध पनि हुनुहुन्छ, राष्ट्रिय शिक्षक सङ्गठन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, अखिल नेपाल शिक्षक सङ्गठन लगायत सबै शिक्षकहरू यसमा छौँ।
शिक्षक समितिमा जो हुनुहुन्छ त्यो एउटै पार्टीको त छैन।
अब चुनावको बेला अब नेताहरूले चाहिँ प्रयोग गरे, तर पनि अब हामीले पठन पाठनलाई अवरोध पुर्याउने गरी काहीँ पनि राजनीति गरेका छैनौँ। तपाईँहरू लेखेर जानुहोस् होइन, हजुर एउटा पत्रकार हुनुहुन्छ, हरेक विद्यालयसँग चाहिँ त्यो तथ्याङ्क लिनुहोस्। अब राहत शिक्षकले कस्तो हिसाबले पढाउँछन् र स्थायी शिक्षकले कस्तो हिसाबले पढाउँछन् त्यो तुलना गर्न सक्नुहुन्छ। अब हामी खास गरी राजनीति हिसाबले झोले भएर हिँडेका छैनौँ। अब चुनावको बेला त्यो चाहिँ विद्यालय बन्द रहेको अवस्थामा दुई दिन अब एउटा पछाडि ब्याकग्राउन्ड पछाडि सल्लाह सुझाव दिने उद्देश्यले हामीले केही कार्यक्रम गरेका होला, तर त्यसरी हामीले झोले भएर कसैको पनि पछाडि हिँडेका छैनौँ।
विनोदजी, तपाईँहरू चुनावको बेलाको एउटा यस्तो शक्ति हो कि जो शिक्षकलाई प्रयोग गर्न सकेन भने त्यहाँको उम्मेदवारलाई विजय हासिल गर्न निकै कठिन पर्छ। शिक्षकसँग अभिभावक, अभिभावकसँग युवा सब जोडिएका छन्। यो बीचमा राजनीतिक दलले तपाईँहरूलाई भरपुर तरिकाले प्रयोग गर्ने कोसिस त गर्छन्। चुनाव जिते अहिले तपाईँहरूको समस्या जिउको त्यहीँ छ।
नेपालको विडम्बना यही छ। अब मैले अघि नै भनिसकेँ, किनभने दुई तिहाईको सरकार छ, यसले जस्तो सुकै पनि माग पुरा गर्न सक्छ। अब हामीले धेरै ठुलो माग पनि राखेका छैनौँ, किनभने तलब पनि सरकारले दिएकै छ, अनि त्यस्तै गरी पोसाकको व्यवस्थापन पनि गरेकै छ। अब सामान्य एउटा शिक्षा जारी हुन लागेको सङ्घीय शिक्षा ऐनमा राहत शिक्षकलाई पनि उचित तरिकाले क्रमशः व्यवस्थापन गरिनेछ भन्ने कुरा लेख्दैमा के आपत्ति हुने? किनभने हामीले यही देशमा चाहिँ काम गऱ्यौँ, यही देशमा पसिना बगायौँ। अब नेताहरू भाषण गर्नुहुन्छ, आफ्नै देशमा पसिना बगाउनुपर्छ, विदेश जानु हुँदैन भन्यो। अब हामीले चाहिँ लगभग 15-20 वर्षदेखि यो देशमा पसिना चुहाइरहेका छौँ, पढाइराखेका छौँ। अब हाम्रो भविष्य एउटा अन्यल हुने स्थिति देखा पर्यो। त्यसैले बाध्यात्मक तरिकाले यो हामीले आम हडतालको कार्यक्रम ल्याउनु परेको छ। अब हामीले राजनीति गर्ने भन्दा पनि आफ्नो पेसागत सुरक्षाको लागि अहिले हामीले सङ्घर्ष गरिराखेका छौँ। यो राजनीतिक दलहरूले बुझ्नुपर्छ। यदि बुझेन भने अब यो चाहिँ भविष्यमा अब यसले विकराल समस्या ल्याउन सक्छ र सशक्त आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्छ।
नेताहरूलाई कुर्सीसम्म पुर्याइदिनु भयो, त्यसमा भूमिका खेल्नुभयो, शिक्षकले के पायो अहिले?
केही पनि पाएन, उल्टो पाएको अधिकारहरू पनि गुमाउनु पर्ने परिस्थिति देखा पर्यो। हजुर, अब त्यसैले गर्दाखेरि अब यो अब हामीले सङ्घर्षमा जानुपर्ने भयो। अहिले हामी आस्थामा नै अब भनौँ न के अरे सरकारमा छ। अब हामीले सहयोग गरेका सांसदज्यूहरू अथवा मन्त्री हुनुभएको छ। त्यसैले गर्दाखेरि अब अझ हामीले आन्दोलनमा जानुपर्ने परिस्थिति देखा पर्यो। त्यसैले गर्दाखेरि अब यसमा राजनीतिक भन्दा पनि अब हामी पेसागत हिसाबले हामी अगाडि बढ्छौँ। अब एक दुईजना नेता शिक्षकका नेताहरूलाई फाइदा पुग्ला, तर समग्र एउटा सामान्य देशमा केही काम गरौँ गरिखाने वर्गलाई केही पनि यसले फाइदा पुर्याएको छैन। त्यो सबैको एउटा हक अधिकारको लागि अब हामीले राहत शिक्षक मात्र भनेको छैन, यसमा बाल विकास पनि हुनुहुन्छ 35,000, उहाँहरूको मासिक तलब जम्मा 6,000 मात्र छ। त्यस्तै गरी उच्च माध्यमिकमा कार्यरत शिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि भविष्य अन्यल छ। त्यस्तै गरी विद्यालयमा कार्यरत पिउन, लेखापालज्यू, कर्मचारीज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि भविष्य अन्यल छ। उहाँहरूका पनि माग हामीसँगै जोडेर हामीले अगाडि बढाएका छौँ। त्यसैले यो मागको तुरुन्त सुनवाई होस् भन्ने हाम्रो माग रहेको छ।
आफै पनि आन्दोलनमा छौँ भन्दा अलिक गाह्रो गाह्रो लाग्ला होइन तपाईँहरूलाई? आफ्नै सरकार छ, आफूले पठाएका जनप्रतिनिधि चाहिँ अगाडि छन्, कुर्सीमा छन्।
यो त बुझ्नुपर्ने हो, यो बुझ्नुपर्ने हो, किनभने नेपालको इतिहासमा रमेशजी 2015 सालमा दुई तिहाई बहुमत आएको थियो। आज 2074 साल झन्डै 59-60 वर्षपछि दुई तिहाई बहुमत आएको छ। अब यो दुई तिहाई बहुमतको सरकारले पनि केही गर्न सकेन भने अब हाम्रो चाहिँ उमेर त त्यत्तिकै जान्छ। अब दुई तिहाई नेपालमा आउन सक्ने अब सम्भावना यसरी हेर्दाखेरि पनि 100-150 वर्ष लाग्न सक्छ। त्यसैले गर्दा यो पुस्ताको भविष्य अन्यल हुन्छ। त्यही भएर यो पुस्ताको भविष्य सुनिश्चित गर्नको लागि पनि सरकारले सोच्नुपर्ने हो, तर त्यो सोचिरहेको छैन। खालि कुर्सीमा बस्ने, आफू मात्र चाहिँ सुख सुविधा लिने, आफ्नो भत्ता मात्र वृद्धि गर्ने। अब उहाँहरूको भत्ता बढेकोमा हामीलाई कुनै आपत्ति छैन। उहाँहरूको बढाउँदाखेरि हाम्रो पनि एउटा जीविकोपार्जन गर्नुपर्ने छ। हाम्रो पनि घरमा छोराछोरी छन्, बुवा आमा हुनुहुन्छ, अब केटाकेटी छन्, हाम्रो पनि एउटा जीवन छ भन्ने कुरा उहाँहरूले बुझिदिनु पर्ने हो। तर त्यो कुनै पनि यो सरकारबाट त्यस्तो लक्षण देखिएको छैन।
राजनीतिक दल, नेता या मन्त्री जे जस्तो भए पनि विगतमा त आश्वासन धेरै पाइयो होला।
आश्वासन धेरै पाइयो, मैले अघि नै यहाँलाई भनिसकेँ।
तपाईँहरूले पनि वार्ता गर्नुभयो नि विगतमा पनि।
विगतमा हामीले धेरै वार्ता गऱ्यौँ, वार्ता गर्दाखेरि सम्झौता पनि गऱ्यौँ। सम्झौतामा के भनियो भने अब हाम्रो अल्पमतको सरकार छ, बहुमत आउने बित्तिकै तपाईँहरूको माग पुरा गर्छौँ भनेर लिखित सम्झौता पनि यहाँहरूले गर्नुभएको छ। तर त्यो अहिले दुई बहुमत मात्र होइन, दुई तिहाई बहुमत पनि आएको छ, तर त्यो माग सम्बोधन भएन, उल्टो प्राप्त उपलब्धिलाई पनि गुमाउनु पर्ने परिस्थिति सिर्जना भयो।
यो तपाईँहरूको स्थानीय स्तरको या केन्द्रीय नेतृत्वले पनि त्यो आन्दोलनलाई तुहाउने काम गरेको छ?
अब केन्द्रीय नेतृत्व हाम्रो राहत शिक्षक समितिको एकदम सशक्त छ, उहाँहरू लागिराख्नु भएको छ, आफ्नै पैसाले अहिले लगानी लगाएर काठमाडौँमा बसिराख्नु भएको छ। अब शिक्षा मन्त्रालयसँग, शिक्षा महासङ्घसँग वार्ताको लागि उहाँले जोरदार लागिराख्नु भएको छ। तर यसमा शिक्षक महासङ्घले अलिकति चासो दिएको देखिँदैन, किनभने शिक्षक महासङ्घको नेतृत्व अलि अब स्थायी शिक्षकहरू र केही अब बढी राजनीति गर्ने आस्थावान शिक्षकहरू त्यसमा भएको कारणले गर्दाखेरि भविष्यमा उहाँलाई नेता हुनुपर्ने, मन्त्री हुनुपर्ने अथवा केही पद पाउनुपर्ने त्यस्तो होला। त्यसैले गर्दाखेरि मन्त्रीसँग, प्रधानमन्त्रीसँग र अन्य शिक्षा सचिवसँग, अन्य निकायसँग उहाँले ठोस रूपमा यो हाम्रो मागहरू प्रस्तुत गर्नु सक्नु भएन। त्यसैले राहत शिक्षक केन्द्रीय सङ्घर्ष समितिले अहिले आफैले यो चाहिँ सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्नुपर्ने भयो, परिस्थितिको सिर्जना भयो। तर शिक्षक महासङ्घमा हामी पनि आबद्ध छौँ, तर यो कुरा शिक्षक महासङ्घले उठाइदिनु पर्ने थियो, तर उहाँहरूले उठाउन चाहनु भएन।
जो तपाईँहरूको छाता सङ्गठन हो,
हाम्रो छाता सङ्गठन सबै आस्थावान शिक्षकहरू त्यसमा छौँ, हामी पनि सदस्य छौँ। अब हामीले कुनै ठाउँमा नेतृत्व पनि पाएका छौँ, तर नेतृत्व पाउनु ठुलो कुरो होइन, किनभने हामीलाई पहिलो कुरा त हामी शिक्षक रहनु पर्यो। यदि शिक्षकै भएन भने महासङ्घको औचित्य कुनै पनि छैन। त्यसैले हाम्रो पेसागत सुरक्षा भएन। अब हामीलाई राहत शिक्षकहरूलाई कस्तो महसुस भइरहेको छ भने अब हामीले जिन्दगीभर यहाँ चाहिँ पढायौँ, विदेश पनि गएनौँ, आफ्नै देशमा पसिना खुन पसिना चुहायौँ। अब हामीले अब अहिलेको परिस्थितिमा हामीले अब पदबाट विस्थापित हुनुपर्ने परिस्थितिको पनि सिर्जना भयो। त्यसैले गर्दाखेरि अब त्यस्तो परिस्थिति किन सिर्जना हुन्छ? अब हाम्रो कुनै ग्यारेन्टी भएन, एक वर्षमा अट्छौँ कि 1.5 वर्षमा अट्छौँ कि अथवा 2 वर्षमा अट्छौँ कि 60 वर्षमा हामीले कम्तीमा काम गर्न पाउनु पर्यो भन्ने खास गरी हाम्रो माग हो। पेसागत सुरक्षाको लागि यो भएको कुरा हो। अब हामीले विद्यार्थीलाई पढाएका छौँ। अब हाम्रो चाहिँ यो शिक्षा मन्त्रालयले लिएको तथ्याङ्क अनुसार पनि नेपालमा सबभन्दा कर्तव्यनिष्ठ, इमान्दार, लगनशील र सिकाइ उपलब्धि वृद्धि गर्ने शिक्षकको रूपमा राहत शिक्षकलाई राहत शिक्षकले गरेको तथ्याङ्क छ। त्यसैले गर्दाखेरि यो तथ्याङ्क शिक्षा मन्त्रालयले निकालेको तथ्याङ्क हो। त्यसैले गर्दा हामीले चाहिँ राजनीति गरेका छैनौँ, हामीले विद्यालयमा पठन पाठन गरेका छौँ। अब हाम्रो भविष्यको बारेमा पनि सोधिदिनु पर्यो। त्यो कुरा हामीले विद्यार्थीलाई पनि भनेका छौँ, अभिभावकलाई पनि भनेका छौँ। यहाँको मिडिया मार्फत सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको भविष्यप्रति हामी एकदमै चिन्तित छौँ, तर हाम्रो भविष्यको बारेमा पनि सरकारले सोचिदिनु पर्यो भन्ने हाम्रो माग छ।
यो जुन शैक्षिक हडतालको कुरा छ, यदि वार्ता आज भयो भने यो हट्न पनि सक्छ, तपाईँ फिर्ता लिन सक्ने कार्यक्रम पनि छ।
यो सङ्घीय शिक्षा ऐनमा राहत शिक्षकहरूलाई उचित व्यवस्थापन गरिनेछ भन्ने कुरा मान्न शिक्षा मन्त्रालय महासङ्घले मानेर भएन, किनभने महासङ्घ पनि एउटा चाहिँ पेसागत सङ्गठन हो, उसले माग पुरा गर्ने हाम्रो होइन, उसले चाहिँ लबिङ गर्ने कुरा हो, मध्यस्थताको भूमिका निर्वाह गर्न सक्छ। शिक्षा मन्त्रालयले आधिकारिक रूपमा त्यस्तो सम्झौता हाम्रो केन्द्रीय समितिसँग गरेको खण्डमा जुनसुकै बेला पनि यो आम हडतालको कार्यक्रमहरू फिर्ता हुन सक्छ।
शैक्षिक हडताल बाहेक अर्को विकल्प रोज्न सकिएन।
अब विकल्प रोज्यौँ हामीले, पहिलो चरणमा पहिलो स्टेपमा रोज्यौँ, दोस्रोमा पनि रोज्यौँ, तर तेस्रोमा अब हामीले चाहिँ यो सामुदायिक विद्यालयमा शैक्षिक हडतालको कार्यक्रमहरू घोषणा गरेका छौँ। अब यसबाट पनि सरकारले अब के स्थिति छ भने नेपालमा अब सामान्य माग राखेर माग पुरा हुँदैन, हडताल नगरेसम्म कसैले पनि सुन्दैन। त्यसैले गर्दाखेरि यो बाध्यात्मक नेपालको एउटा कल्चर जस्तो भइसक्यो। जस्तै अब तपाईँहरूको डाक्टरहरूले पनि हडताल गर्नुभयो 2 दिन, उहाँहरूको माग पुरा भयो। त्यस्तै गरी प्रोफेसरज्यूहरूले गर्नुभयो, पत्रकारज्यूहरू पनि आन्दोलित हुनुहुन्छ, सबै यो नेपाल के अरे ज्येष्ठ नागरिकज्यूहरू पनि आन्दोलित हुनुहुन्छ। अब सबैले आन्दोलन नगरेसम्म कसैले नसुन्ने परिस्थिति देखा पर्यो। यो सुन्ने सरकार भइदिएको भए सामान्य एउटा हामीले लिखित रूपमा माग पेश गरेको बेला उहाँहरूले चाहिँ माग पुरा गरिदिने, यो हामीले ठुलो माग केही राखेका छैनौँ। अहिले हामीले तत्काल थाहै गर्नुपर्छ भन्ने पनि छैन, तर उचित व्यवस्थापन गर्नु पर्यो। हाम्रो सेवा सुविधा सरकारले दिइराखेको छ, तर उचित प्रकारले व्यवस्थापन गरिनेछ भन्ने कुरा शिक्षा ऐनमा राख्न किन आपत्ति भयो? किन चाहिँ हामीलाई विस्थापित गर्ने वातावरण सिर्जना गरिँदैछ? रोजगारका अवसरहरू सिर्जना गर्ने भनेर एक प्रकारले चाहिँ घोषणा गर्ने सरकारले बजेटमा पनि ती कुराहरू ल्याउने, अर्कोतर्फ 40,000लाई भोलि विस्थापित गरेर बेरोजगारको स्थिति सिर्जना गर्ने, अब हाम्रो भविष्य धरापमा पारिदिने। अब यो चाहिँ नेपालको इतिहासमा अब रमेशजीलाई पनि थाहा होला, 2052 सालदेखि 2070 सालसम्म शिक्षक सेवा आयोग खुलेन। त्यो अवधिमा हामीले एसएलसी पास गऱ्यौँ, इन्टर पास गऱ्यौँ, डिग्री पास गऱ्यौँ, डबल डिग्री हासिल गऱ्यौँ। अब बिचमा चाहिँ आएर सिधै 70 सालमा आयोग खुल्यो। कतिपय साथीहरूको उमेर गइसकेको छ। अब हाम्रै गुरुहरू अहिले पनि राहतमा कार्यरत हुनुहुन्छ, उहाँहरूको उमेर 50-55 को सेरोफेरोमा पुग्न लागिसकेको छ। अब कम्तीमा 60 वर्षमा हामीले काम गर्नु पर्यो नि, काम गर्न पाउनु पर्यो। आयोग नखोल्नुहोस् भनेर त हामीले भनेका थिएनौँ। यदि समयमा आयोग खोलिदिएको भए हामी पनि स्थायी हुन्थ्यौँ। त्यसैले गर्दाखेरि यो सरकारको कमजोरी हो। सरकारको कमजोरी भएको कारणले गर्दाखेरि सरकारले हाम्रा मागहरू पुरा गर्नुपर्छ। अब शिक्षा क्षेत्रलाई यति हेपिएको छ कि जस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ 6 महिना अस्थायी काम गर्यो भने स्वतः थाहै हुने प्रक्रिया छ। त्यस्तै गरी अहिले तपाईँहरूले देखिराख्नु भयो होला, अब यो के अरे हाम्रो त्रिभुवन विश्वविद्यालयका केही आङ्गिक क्याम्पस के अरे क्याम्पसहरू चाहिँ हाम्रो सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालयले लिइराखेका छ। उहाँहरूलाई डाइरेक्ट के छ भने संस्थाले स्थायी गरेको खण्डमा सरकारले पनि स्थायी गर्ने त्यो कुरा ल्याइराखेको छ। त्यस्तै गरी अरू संस्थामा चाहिँ विद्युत प्राधिकरण, टेलिकममा 6-7 महिना काम गर्ने बित्तिकै तपाईँको स्थायी प्रक्रियामा लिन्छ। अब हामीले लगभग 20-20 वर्ष अथवा अहिले राहतको स्थापना भएको लगभग झन्डै 14 वर्ष भइसक्यो। 14 वर्ष सेवा गरेर पनि हाम्रो सुनाइ भएन, झन् उल्टो हामीले विस्थापित हुनुपर्ने स्थितिको सिर्जना भयो। त्यसैले गर्दाखेरि अब यस्तो स्थिति किन सिर्जना गर्दैछ सरकारले? यो कुरामा सरकारले ध्यान दियोस् र हाम्रो माग सुनवाई होस् र हाम्रा सङ्घर्षका कार्यक्रमहरू हामीले फिर्ता लिन सक्छौँ। अन्यथा हामीले सशक्त अझ आन्दोलनका कार्यक्रम ल्याउँछौँ। थप फेरि शैक्षिक हडतालदेखि लिएर काम छोडका आन्दोलनदेखि लिएर यो नेपाल सरकारले लिन लागेको शिक्षक अब चेतावनी होइन, हाम्रो एउटा बाध्यता हो।
यो चेतावनी मात्रै हो।
हामी यसै पनि अब हामीले विस्थापित हुनुपर्ने, त्यसै पनि विस्थापित हुनुपर्ने। अब हाम्रो सङ्गठन 77वटै जिल्लामा छ, 40,000 छौँ। 40,000सँग अन्य शिक्षक सङ्घ सङ्गठनहरूको पनि एकबद्धता छ। अब यहाँले देखिसक्नु भएको छ, कैलालीमा पनि विभिन्न शिक्षक सङ्घ सङ्गठनहरूले यसमा एकबद्धता जनाउनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो आन्दोलन थप सशक्त हुन्छ।
अब एक राहत शिक्षकले कस्तो समस्यासँग जुधेर काम गर्नुपर्ने बाध्यता छ स्थानीय स्तरमा तपाईँको भनाइमा?
अब यसमा जस्तै पहिलो त पेसागत सुरक्षा छैन। अब हामीले कहिले जागिरबाट बाहिरिनु पर्ने हो, परिस्थितिको सिर्जना त्यस्तो भएको छ। अर्कोतर्फ चाहिँ विद्यालयमा विभेद छ, जस्तै अब कुनै पनि सेवा सुविधाबाट हामीलाई वञ्चित गरिन्छ, क्षमता हुँदाहुँदै पनि हेडमास्टर हुन नपाउने, त्यस्तै गरी तपाईँको चाहिँ निर्वाचनमा खटिनु नपाउने, अनि परीक्षा केन्द्र आदर्श हुन नपाउने, अनि त्यस्तै गरी विभिन्न प्रकारका यहाँ जटिलताहरू देखेका छन्। क्षमता छ हामीहरूसँग, क्षमता हुँदाहुँदै पनि अब सरकारले त्यस्तो विभेदकारी नीति ल्याएको छ। त्यसैले गर्दाखेरि अब यहाँहरूले पनि देख्नुभएको छ, स्थानीय स्तरमा जुन विद्यालयमा राहत शिक्षकको चाहिँ प्रवाह छ, त्यो विद्यालयको विद्यार्थी सङ्ख्या बढेको, सिकाइ उपलब्धिमा वृद्धि भएको यहाँले त्यो चाहिँ यो सेरोफेरोमा पनि देखिराख्नु भएको छ। त्यसैले गर्दाखेरि राहत शिक्षकले एकदम गुणस्तरीय शिक्षा दिइरहेका छन्, विद्यार्थीको भविष्यको लागि चाहिँ हामीले काम गरिराखेका छौँ। तर हामीलाई एउटा हिंताबोध भइरहेको छ। यस्तो हिंताबोध हुने वातावरण सिर्जना राज्यले नगरोस् भन्ने हाम्रो माग छ।
अन्तिममा केही भन्नुहुन्छ कार्यक्रम सुन्ने?
अब यसमा अहिले विभिन्न प्रकारका यहाँ भ्रमहरू छन्। कतिपय शिक्षक महासङ्घका साथीहरूले पनि के छ भने राहत शिक्षकका यो मागहरू पुरा भइसके र आन्दोलन फिर्ता लिइसक्यो भन्ने भ्रम पनि फैलाउने कार्य गरेको छ। तर यो सबै भ्रम हो। हाम्रो केन्द्रीय समितिसँग हाम्रो प्रत्येक पल पलमा हाम्रो सम्पर्क भइराखेको छ। त्यसैले गर्दाखेरि केन्द्रीय समितिले अझ पनि सङ्घर्षका कार्यक्रम यथावत राख्ने माथिबाट निर्देशन भएको हुँदा हामीहरूले यो सङ्घर्षका कार्यक्रमहरू यथावत राखेका छौँ। अब खास गरी यो 3 दिनको आन्दोलन छ, बिचमा हरितालिका तीज पर्व पनि छ। अब पठन पाठन 1-2 दिन त त्यसै पनि डिस्टर्ब हुन्थ्यो र पठन पाठनलाई खासै हाम्रो डिस्टर्ब पार्ने योजना पनि होइन। तर पनि अब यो जारी हुन लागेको सङ्घीय शिक्षा ऐनमा हाम्रो पनि उचित व्यवस्थापन होस् भन्ने उद्देश्यले हामीले माग राखेका छौँ। आफ्नो भविष्यको लागि अब हामीले पढाएको विद्यार्थीहरू स्थायी हुनुभयो, अब विभिन्न स्थायी सेवामा कार्यरत हुनुहुन्छ, तर हामी पनि अस्थायी छौँ, अझै हाम्रो भविष्य अन्यल छ। त्यसैले आफ्नो भविष्यको लागि हामीले यो सङ्घर्ष गरेको हो। यसमा सम्पूर्ण शिक्षक सङ्घ सङ्गठनका साथीहरूले एकबद्धता जनाइसक्नु भएको छ। अभिभावक विद्यार्थी भाइ बहिनीहरू र सबै राजनीतिक दलका राजनीतिक कर्मीज्यूहरूले र स्थानीय जनप्रतिनिधिज्यूहरू, प्रदेश सरकारका जनप्रतिनिधिज्यूहरू र नेपाल सरकार सङ्घीय सरकारका चाहिँ मन्त्रीज्यूदेखि लिएर सांसदज्यूले पनि यसमा एकबद्धता जनाई हाम्रो माग पुरा गराउनको लागि यहाँहरूले पनि पहल गरिदिनु हुनेछ भन्ने विश्वास गरेको छौँ। र हाम्रो नेपाल राहत शिक्षक सङ्गठन समिति लम्की चुहालाई पनि एउटा चाहिँ आफ्नो धारणा राख्नको लागि यहाँले चाहिँ मालिका एफएममा हामीलाई आमन्त्रण गर्नुभयो। यसको लागि रमेशजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय श्रोता अनि हामीलाई फेसबुकमा हेरेर बस्नुभएका दर्शक महानुभावहरू, आज हामीले कुराकानी गर्यौं नेपाल राहत शिक्षक समितिको बारेमा, जो शैक्षिक हडतालका लागि उहाँहरू लागिराख्नु भएको छ। 26, 27 र 28 गते सामुदायिक विद्यालयमा आम हडताल, आम शैक्षिक हडतालमा चाहिँ उहाँले एउटा कार्यक्रम बनाउनु भएको छ। आफ्नो पेसागत सुरक्षाको लागि ग्यारेन्टी नभएको र सरकारले अहिले जारी गर्न लागेको सङ्घीय शिक्षा ऐनमा चाहिँ राहत शिक्षकको व्यवस्थापनको विषयमा कुरा नै नउठेको उहाँहरूको गम्भीर आरोप छ। आज हामीले कुराकानी गर्यौं नेपाल राहत शिक्षक समिति लम्की चुहा नगरका अध्यक्ष बिनोद आचार्यसँग। विशेष सुनिदिनु भयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।